सयौंको संख्यामा नेपाली विद्यार्थीहरूलाई होस्टेलबाट निकालेको भारतीय कलेज केआईआईटीले अन्ततः माफी मागेको छ। भारतको ओडिसास्थित Kalinga Institute of Industrial Sciences KIIT को होस्टेलमा एक नेपाली छात्राले आत्महत्या गरेपछि स्थिति भड्किएको थियो। प्रकृति लम्साल आइतबार होस्टेलमै मृत फेला परिन्। उनीमाथि कलेजकै एक युवकले दुर्व्यवहार गरेको भन्दै कलेज प्रशासन सामु न्याय माग गर्दा सुनवाई नभएपछि उनले आत्महत्या गरेको बुझिएको छ। त्यसपछि नेपाली विद्यार्थीहरूले उनको न्यायका लागि विरोध गर्दा कलेज प्रशासनले दमनको नीति लियो। तर विद्यार्थीहरू झन प्रदर्शनमा उत्रिएपछि जबरजस्ती घर जान भनी रेल स्टेशनसम्म लिएर छोडिएको थियो। घटनाको व्यापक विरोध र आलोचना भएपछि कूटनीतिक पहल समेतका माध्यमबाट कलेजले आफ्नो गल्ती स्वीकारेको छ। जबरजस्ती निकालिएका विद्यार्थीहरूलाई फिर्ता बोलाउँदै कलेजले यस घटनामा माफी मागेको छ भने केही कर्मचारीलाई बर्खास्त समेत गरेको छ। नेपाली विद्यार्थीलाई निकालिएको घटनामा कलेजले दुई सुरक्षा कर्मचारीलाई बर्खास्त गरेको छ र दुईजना वरिष्ठ होस्टेल अधिकारीहरूलाई निलम्बन पनि गरेको छ। पटक पटक उजुरी दिँदा पनि सुनवाई नगर्ने अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालयका एक वरिष्ठ प्रशासनिक अधिकारीलाई पूर्ण अनुसन्धान नभएसम्मका लागि निलम्बन गरिएको छ। कलेज प्रशासनले एक विज्ञप्ति जारी गर्दै घटनाप्रति दुःख व्यक्त गरेको छ भने कर्मचारीहरूले गरेको व्यवहारप्रति माफी मागेको छ। कलेज प्रशासनकै गम्भीर लापरवाहीका कारण उक्त घटना घटेको देखिन्छ। आफूलाई मानसिक यातना दिइरहेको भनेर प्रकृतिले दुई पटक अन्तर्राष्ट्रिय सम्बन्ध सिफारिसलाई लिखित उजुरी दिएको तर पीडकलाई उन्मुक्ति दिएका कारण घटनाले गम्भीर मोड लिएको खुलासा भएको छ। घटनाबारे संघीय संसदका दुवै सदनका सांसदहरूले खबरदारी गरे। सडकमा विरोध प्रदर्शन भयो भने काठमाडौँस्थित भारतीय राजदूतावास अघि प्रदर्शन गरियो। रासोपा सांसद एवं पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले सोमबारै संसदमा यो घटनाबारे सरकारको ध्यान आकर्षण गराउन पनि खोजे। उनलाई सभामुखले बोल्न समेत समय दिएनन्। त्यसपछि उनी संसद बैठकबाट बाहिर निस्केर सञ्चारकर्मी मार्फत ध्यान आकर्षण गराइन्। पछि परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले समेत घटनाबारे ध्यान दिँदै कूटनीतिक पहल गरेको बताए। दिल्लीस्थित नेपाली राजदूतावास मार्फत भएको पहलका कारण निकालिएका विद्यार्थीहरूलाई कलेजले सोमबारै फिर्ता बोलायो। गृहमन्त्री रमेश लेखकले छात्रावासबाट निकालिएका विद्यार्थीको पढाइ र सुरक्षाको ग्यारेन्टी भइसकेको भन्दै सोमबार नै संसदलाई जानकारी गराएका थिए।
सम्माननीय सभामुख महोदयसँग गएर आकस्मिक समयमा आएको थिएँ। मैले भनेको थिएँ हाम्रो एकजना नेपाली विद्यार्थी यो Kalinga Industrial Institute of Technology, यो भारतको एउटा युनिभर्सिटीमा उहाँले सुसाइड गर्नुभयो। उहाँ थर्ड इयरको विद्यार्थी हुनुहुन्छ र त्यो पश्चात हाम्रो नेपाली स्टुडेन्ट्सहरूले प्रतिरोध गर्दाखेरि उहाँहरूलाई चाहिँ नि युनिभर्सिटीबाट अनिश्चितकालको लागि निस्केर जाऊ भने यसमा परराष्ट्र मन्त्रीले को ध्यान आकर्षण गराउनुपर्छ, शिक्षा मन्त्रीको ध्यान आकर्षण गराउनुपर्छ भन्दाखेरि हाम्रो सम्मान्यज्यूले आज मिल्दैन, सरी, यो त परराष्ट्र मन्त्रीजीलाई गर भन्ने हो त। त्यसैले त सदन हो नि, होइन? उहाँले आज आकस्मिक समय तपाईँले दिएको तरिका हेर्नुहोस्, एउटै पार्टीको दुईजना तिनजना, त्यो पनि नीतिगत विषयमा मिडियाले कस्तो प्रश्न सोध्नु हुन्छ हुँदैमा त्यसमा उहाँले आकस्मिक समय मजाले दिनुभयो। यस्तो इम्पोर्टेन्ट विषय आजको आजै परराष्ट्र मन्त्रीले कूटनीतिक पहल गर्नुपर्ने विषयमा उहाँले आकस्मिक समय दिनु भएन।
Kalinga Institute of Industrial Technology शैक्षिक संस्थामा अध्ययनरत विद्यार्थी प्रकृति लम्सालको मृत्यु भएको दुखद घटना हामीले थाहा पाएका छौँ। म सबैभन्दा पहिला स्वर्गीय प्रकृति लम्सालको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र यो अत्यन्त दुखद घडीमा शोक सन्तप्त परिवारका प्रति म समवेदना व्यक्त गर्न चाहन्छु। यो घटना भएको छ र यो घटना भइसकेपछि नेपाली विद्यार्थीहरूलाई त्यहाँ छात्रावासबाट बाहिर गर्ने काम भयो। त्यसपछि हाम्रो दिल्ली स्थित दूतावासले यसमा काम गरेको छ र दिल्ली स्थित दूतावासका हाम्रा पदाधिकारी, भारत सरकार, उडिसाको प्रदेश सरकार र कलिङ्गा इन्स्टिट्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीका रजिस्ट्रार लगायतका पदाधिकारीहरूको निरन्तर सम्पर्कमा रहेको छ र हाम्रो दूतावासले गरेको अनुरोध अनुसार छात्रावासबाट हटाइएका नेपाली विद्यार्थीलाई सुरक्षित छात्रावासमा फर्काउनका लागि दूतावासले आग्रह गरेको थियो। केही समय पहिला सम्बन्धित शैक्षिक संस्थाले स्टेटमेन्ट नै जारी गरेर, वक्तव्य नै जारी गरेर नेपाली विद्यार्थीहरूलाई हस्टलमा फर्कनका लागि आग्रह गरेको छ र उहाँहरूको पढाइको निरन्तरताको पनि सुनिश्चितता गरेको छ र सुरक्षाको पनि सुनिश्चितता गरेको छ। दिल्लीको दूतावासको आग्रहमा सम्बन्धित शैक्षिक संस्थाले त्यो स्टेटमेन्ट हामीले प्राप्त गरिसकेका छौँ।
राष्ट्रिय सभाले मंगलबारको बैठकमा मृतक छात्राको न्यायका लागि यथाशीघ्र कूटनीतिक पहल गर्न सरकारलाई आग्रह गर्दै घटनाप्रति दुःख व्यक्त गरेको छ। राष्ट्रिय सभाका सांसदहरूले पनि यस घटनाले नेपालीहरूको स्वाभिमानमा आँच आएको भन्दै गम्भीर हुन सरकारलाई आग्रह गरे। सांसद तोल प्रसाद विश्वकर्माले विदेशी भूमिमा नेपालीको स्वाभिमानमाथि धावा बोलिएको भन्दै सरकारको ध्यान आकर्षण गराए। प्रकृतिको न्यायको लागि नेपाली विद्यार्थीले आवाज उठाउँदा अनुसन्धान गर्नुको साटो उल्टै उनीहरूलाई कलेज र होस्टेलबाट निकालिनु दुःखद भएको उनको भनाइ थियो। सांसद मदन कुमारी शाह गरिमाले पनि उक्त घटनाले नेपालको अपमानको आगोमा घिउ थपेको बताइन्। विश्वविद्यालयले घटनाको छानबिन नगर्दा सुन्दर भविष्यको सपना जलेको उनको भनाइ छ।
भारतको उडिसा राज्य स्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्युको विषयले सभाको गम्भीर ध्यान आकर्षण भएको छ। यस विषयमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न यथाशीघ्र गम्भीर रूपमा कूटनैतिक पहल गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। साथै उक्त कलेजमा अध्ययनरत नेपाली छात्र छात्राले सुरक्षित वातावरणमा निर्भीकताका साथ अध्ययन गर्ने वातावरण बनाउन पनि सरकारलाई आग्रह गर्दछु।
हामी अत्यन्त दुःखका साथ भन्नुपर्ने भइरहेको छ कि यो देशको स्वाभिमान निहुरिएको छ र पुनः नेपालीको स्वाभिमानमाथि फेरि विदेशी भूमिमा धावा बोलिएको छ। उडिसा राज्यको भुवनेश्वर स्थित कलिङ्ग इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत बुटवलका प्रकृति लम्सालको जुन शङ्कास्पद रूपमा होस्टेलमा मृत शरीर फेला पर्यो, त्यसलाई लिएर त्यहाँ अध्ययन गर्ने नेपाली विद्यार्थीहरूले प्रशासनलाई दबाब हाले। त त्यो दबाब स्वरूप प्रशासनले सत्य तथ्यको छानबिन गर्नुको बदला विद्यार्थीहरूलाई रेस्ट्रिकेट गर्ने, जबरजस्ती होस्टेल र कलेजबाट निकाल्ने र उनीहरूलाई बसमा राखेर रेलवे स्टेसनमा लगेर छोड्ने काम भयो। यो अत्यन्त दुःखद घटना हो।
गरिब देशको नागरिक हुनुको पीडाबोधले थिचिएका छौँ। नेपाली छोरी छोराहरूलाई जताततै असुरक्षाको जालोमा जेलिएको देख्दा आफूले केही गर्न नसकेको ग्लानीको आगोमा जलिरहेका छौँ। के नेपालीले सपना देख्न पाउँदैन? यो प्रश्नले हामीलाई लखेटिरहेको छ। हामीलाई औला ठड्याएर आफूलाई तथाकथित धनी भन्नेहरूले तिमी गरिब छौ, त्यसकारण न्यायका लागि आवाज उठाउन सक्दैनौ भनी धम्क्याउँदा हाम्रो स्वाभिमान घाइते भएको छ। नेपाली मन अपमानको आगोमा जलिरहेको छ। सम्मान्य अध्यक्षज्यू, यही फागुन 4 गते आइतबार अपराह्न भारतको ओडिसा राज्यको भुवनेश्वरमा रहेको Kalinga Institute of Industrial Technology, जसलाई KIIT पनि भनिन्छ, युनिभर्सिटीमा बीटेक तेस्रो वर्षमा अध्ययनरत बुटवल निवासी नेपाली छोरी प्रकृति लम्साल होस्टलको कोठामा संदिग्ध अवस्थामा मृत भेटिएकी छिन्। भविष्यका लागि उनले र उनका आमा बुवाले देखेका सजाएका सुनौला सपना परदेशी भूमिमा दफन भएका छन्। मुलुकले एक सम्भावना बोकेको सक्षम युवा गुमाएको छ। अत्यन्त दुखद र हृदय विराधक घटनाको छानबिन गर्नुको साटो विश्वविद्यालयको तथाकथित इज्जत जोगाउन उनले आत्महत्या गरेको भनी विश्वविद्यालय प्रशासनले विज्ञप्ति निकालेको छ।
यता प्रतिनिधि सभा पनि उक्त घटनाले तातेको छ। मंगलबार प्रतिपक्षी दल माओवादी केन्द्रका सांसद माधव सापकोटा, रासोपा सांसद मनिष झा लगायतले मृतक विद्यार्थी र उनको परिवारलाई न्याय दिनका लागि उच्चस्तरीय राजनैतिक र कूटनीतिक वार्ता गर्न माग गरेका छन्। सरकारको कूटनीतिक असक्षमताका कारण नेपाली विद्यार्थीले उक्त कलेजमा सुरक्षा र अपमानजनक व्यवहार खेप्नु परेको तथा चौकीदारले समेत नेपाली विद्यार्थीलाई दुर्व्यवहार गरिरहेको उनीहरूको भनाइ छ।
भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology BTech तेस्रो वर्षमा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्यु भयो र त्यस पछाडि नेपाली विद्यार्थीहरूले न्यायको माग गर्दै त्यहाँ आन्दोलन गर्नुभयो र आन्दोलनमा अपमानजनक प्रकारको व्यवहार गरियो, अमानवीय व्यवहार गरियो र सिँगै नेपाल र नेपालीमाथि धावा बोलियो। तर सरकारको कूटनैतिक असक्षमताका कारण त्यहाँ अहिले पनि असुरक्षा र अपमानजनक व्यवहार नेपाली विद्यार्थीहरूले सामना गर्न परिराखेको छ। म प्रकृति लम्सालको निधनका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र म सम्बद्ध हाम्रो दल नेकपा माओवादी केन्द्रका तर्फबाट उक्त घटनाको घोर निन्दा गर्न चाहन्छु, भर्सना व्यक्त गर्न चाहन्छु र सरकारको तीव्रताको पहल कदमीका लागि जोरदार माग गर्न चाहन्छु र मृतक प्रकृति लम्सालका परिवारहरूलाई न्याय दिनका लागि नेपाल सरकारका तर्फबाट उच्चस्तरीय राजनीतिक संवादको यथाशीघ्र थालनी गरेर समस्याको समाधान खोज्नका निमित्त जोरदार रूपमा माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपाल र नेपालीका प्रति छिमेकी राष्ट्रहरूमा यस्ता प्रकारका घटना यो पहिलो पटक होइन। किन पटक पटक नेपाल र नेपाली र नेपाली विद्यार्थीहरूका प्रति यस्ता अपमानजनक र असुरक्षाजनक प्रकारका क्रियाकलापहरू भइराखेका छन्? सिँगै संसदले गम्भीरतापूर्वक यो घटनालाई लिनुपर्दछ।
छिमेकमा एउटा कलेजको चौकीदारले पनि हाम्रो नागरिकलाई सजिलै पिट्दिन सके र तिम्रो देशको बजेट मेरो कलेज मेरो युनिभर्सिटीको बजेट जति पनि छैन भनेर हेप्न पाए। हामी दुई तिहाईको दम्भ यो सिंहदरबार र सदनभन्दा त बाहिर हाम्रो सिटिजनले त केही पनि फिल गर्न पाएको रहेनछ। कता के कन्फिडेन्स छ, हैन? हाम्रो कन्फिडेन्स त कतै पनि छैन। सार्वजनिक सेवामा सुधार कतै छैन। हाम्रो छिमेकी देशमा हाम्रो नागरिकको आत्मसम्मान सुरक्षा कतै पनि छैन, इज्जत छैन। त्यसैले गर्दा हाम्रो डिप्लोमेटिक जुन हामीले जस्तो जस्तो किसिमको व्यवहार रणनीति गरिरहेको छौँ त्यसलाई नै एउटा रिस्ट्रक्चरिङ गर्नुपर्छ कि भन्ने कुरा, रिओरिएन्टेसनको कुरा त्यो प्रस्ताव गर्न चाहन्छु।
केआईआईटीमा बीटेक तेस्रो वर्षमा अध्ययनरत बुटवलकी छात्रा प्रकृति लम्सालले सोही क्याम्पसका विद्यार्थी अड्विक श्रीवास्तवको दुर्व्यवहारका कारण आत्महत्या गरेको बताइए पनि घटना शङ्कास्पद देखिन्छ। घटनाको निष्पक्ष अनुसन्धान गरी पीडकलाई कारवाही गर्न माग पनि उठेको छ। सोमबार नेपाली विद्यार्थीहरूले यो विषयमा जुलुस पनि निकालेका थिए। नेपाली विद्यार्थीमाथि पराया भूमिमा भएको यो हदसम्मको न्याय विरुद्ध सडक सदनदेखि सरकारको कूटनैतिक पहलसम्मका कारणले कलेजले विद्यार्थी सामु माफी माग्दै अनुसन्धान अघि बढाएको छ। आरोपित श्रीवास्तवलाई पक्राउ गरी उनको मोबाइल समेत प्रहरीले जफत गरेर प्रमाण खोजिरहेको बताइएको छ। आशा छ प्रकृतिको आत्माले न्याय र पीडित परिवारले क्षतिपूर्ति पाउनेछन्।